दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। पूर्व घोषित कार्यक्रम अनुसार कालेबुङमा मोर्चा जिल्ला समितिको अगुवाईमा र्याली सम्पन्न। गत 30 नोभेम्बरदेखि सुरु भएको लङ्ग मार्च आज कलकत्तामा पुगी समापन। लोकसभामा नागरिकता संशोधन बिल पारित भएपछि मिरिकमा पनि नागरिकता संशोधन बिलको विरोधमा धर्ना प्रदर्शन सुरु। गोरुबथानमा हात्तीको ताण्डव जारी, पुनः एकजनाको मृत्यु। अब सुन्नुहोस् समाचार विस्तारमा। गोर्खा जनमुक्ति मोर्चाद्वारा एनआरसी अनि सीएबी विधेयकलाई विरोध गर्ने विषयलाई लिएर पूर्व घोषित कार्यक्रम अनुसार बुधबार कालेबुङमा मोर्चा जिल्ला समितिको अगुवाईमा एउटा र्याली निकालेर डीएम अफिससम्म गई डीएम अफिस घेराउ गर्यो। केन्द्रीय समिति सदस्य रुदेन सादा लेप्चा, जिल्ला अध्यक्ष सञ्चवीर सुब्बा, महासचिव गायत्री मुखिया, सांगठनिक सचिव विनय घिसिङ, प्रवक्ता भुवन पी खनाल, कमल सुब्बा आदि नेतृत्वहरूको अगुवाईमा गरिएको धरना प्रदर्शनीमा एनआरसी अनि क्याब विधेयकको विरोधमा नाराबाजी गरिएको थियो। देश तथा राज्य बचाऊ भन्ने मूल नाराको साथमा वामपन्थी दलहरूको लङ्ग मार्च सिलगढीको बाघाजतिन पार्कमा उत्तर बङ्गालको 7वटा जिल्लाहरूका वाम घटक तथा कंग्रेस नेता कार्यकर्ताहरूको उपस्थितिमा सम्पन्न भएको छ। जसमा देशको अवस्था चरम सङ्कटमा पुगेको तथा वर्तमान भाजपा सरकार किसान विरोधी रहेकोले देश बचाउनु पर्ने तथा राज्य सरकारको आडमा जंगलराज भएकोले यसबाट बचाउन उक्त मार्चको आयोजना गरिएको थाहा लागेको छ। गत 30 नोभेम्बरदेखि सुरुवात भएको उक्त लङ्ग मार्च आज कोलकातामा पुगी समापन भएको छ भने उक्त कार्यक्रमलाई राष्ट्रिय स्तरका नेताहरूले सम्बोधन गरेको वरिष्ठ माकपा नेता केबी वातरले बताएका छन्।
हाम्रो वामपन्थी श्रमिक र किसान सङ्गठनहरूले जो अस्ति 30 नोभेम्बरदेखि लङ्ग मार्च सुरु गरेको थियो, पश्चिम बङ्गाल जनजागरण पदयात्रा। यो लङ्ग मार्चको उद्देश्य चाहिँ भारतमा मोदी सरकारले राष्ट्रिय उद्योग, हाम्रो जुन लङ्ग मार्च 30 नोभेम्बरदेखि सुरु भयो, वामपन्थी सङ्गठनहरू, किसान सङ्गठन, मजदुर श्रमिक सङ्गठन, त्यसमा कङ्ग्रेसले पनि हिस्सा लिएको थियो। र देशको जुन वर्तमान परिस्थिति छ, मोदी सरकारले राष्ट्रिय उद्योगहरू बिक्री गर्यो, विभिन्न ब्याङ्कहरूको जुन गल्ला घोट्ने काम हुँदैछ, अम्बानीको 3.5 लाख करोड ऋण माफी गर्ने, किसानहरूको कृषि ऋण 70 लाख करोड माफी गर्नु सकेन, देशमा किसानको आत्महत्या हुँदैछ, रोजगार बन्द भयो, बेरोजगारी बढेर जाँदैछ, कल कारखाना बन्द भएकोले अझै जो कार्यरत मान्छेहरू पनि बेरोजगार भएको थपिएको छ। यसरी देशको चरम सङ्कटमा स्थिति छ, जिडिपी घटेर तल गएको छ, विकास निर्माण भन्ने कुरो के भएको छैन। र यो अवस्थामा देश बचाऊ भन्ने नारा एउटा। अर्को चाहिँ बङ्गालमा चौपट राज छ। यहाँनिर पश्चिम बङ्गालमा तृणमूलले कुनै सुशासनको व्यवस्था गरेको छैन, जताततै उनीहरूको गुन्डा राज चलिरहेको छ, लुटपाट राज चलिरहेको छ, गणतन्त्रको हत्या भएको छ। यसको विरुद्धमा राज्य बचाऊ भन्ने नारा।
भाजपा दार्जिलिङ जिल्ला कमिटिका सांगठनिक मूल सचिवको पदबाट भर्खरै राजीनामा दिएका शिशिर शर्माले बुधबार एउटा बयान जारी गर्दै क्याब विधेयक लागू भए गोर्खाहरू देश छोड्नुपर्ने अवस्थामा नआउन सक्छ, तर देशमा दोस्रो दर्जाको नागरिक हुने पूरा पूरा सम्भावना रहनेछ भनी आशंका व्यक्त गरेका छन्।
भाजपामा थिएँ होइन, अहिले पनि छुइनँ त भन्दिनँ म। तर जुन चाहिँ अहिले देशको परिस्थिति चलिरहेको छ सिटिजन एमेन्डमेन्ट बिलको, त यो चाहिँ अलिकति हामीले पनि बुझ्नुपर्छ। हेर्नुहोस्, अबुझमा हामीले काम गर्नु मिल्दैन। जस्तो अहिले गभर्मेन्टको एउटा स्ट्राटेजी जस्तो मलाई लाग्दैछ, कस्तो छ भन्दाखेरि चाहिँ एउटा क्लास सिटिजनहरू छुट्याउने प्रक्रिया हुँदैछ अहिले। जस्तो युएसतिर ग्रिन कार्ड, अरू कार्डहरू भन्ने हुन्छ नि, त्यस्तै एउटा क्याटेगोराइज हुन्छ। त्यसै गरी यहाँ इन्डियामा पनि त्यो चिजहरू चाहिँ इम्प्लिमेन्ट गर्नु खोजिरहेको जस्तो मलाई काहीँ न काहीँ लाग्दैछ। यो क्याबले चाहिँ त्यस्तो त्यो भान जस्तो भइरहेको देखिरहेको छु। तर यो चाहिँ के छ भन्दाखेरि चाहिँ यसले चाहिँ हामीलाई डाइरेक्ट अरू इन्डाइरेक्टली हामीले इफेक्ट पर्छ जस्तो मलाई लाग्छ। किनभने यसमा त्यति साह्रो अध्ययन त मैले गरेको छुइनँ, तर मेरो जहाँसम्म नलेज अनुसारमा चाहिँ यो के छ भन्नुहुन्छ भने सिटिजन एमेन्डमेन्ट बिल भन्ने बित्तिकै चाहिँ हामीहरू चाहिँ काहीँ न काहीँ शरणार्थी हिसाबमा आउनु पऱ्यो भने, त्यो हिसाबमा बस्नु परेछ भने हामीलाई प्रब्लम हुँदैन देशबाट बाहिर निस्किनु। तर क्लास सिटिजन हामी चाहिँ त्यसबाट चाहिँ अलिकति हामी वञ्चित हुन्छौँ। अनि यसमा चाहिँ हामीले अलिकति कुनै कुरा बोल्नुभन्दा अगाडि हामीले एउटा सोचेर बोल्नु चाहिँ, सोचेर सपोर्ट गर्नु चाहिँ राम्रो कुरा हुन्छ। यहाँ हामी देख्दैछौँ, प्रायः प्रायः अरू सबै पार्टीले पनि यसलाई विरोध त गर्दैछन्, नर्थ इस्टमा कम्प्लिटली विरोध भइरहेछ।
यो सिक्किममा पनि विरोध भइरहेको छ यो चिजहरूमा होइन। यो चिजहरू के हो वास्तविक कुरा हामी बुझ्नुपर्छ। हेर्नुहोस्, कागले कान लग्यो भन्दा पनि कसले के भन्दैमा त्यो कुरा हामी सब ब्लाइन्डली सपोर्ट गर्नु हुँदैन। हाम्रो जातिको लागि काहीँ न काहीँ इफेक्ट पर्छ भन्ने यो कुराहरू हामीले बुझ्नु एकदम जरुरी छ। क्याब चाहिँ मलाई लाग्दैछ कि काहीँ न काहीँ हाम्रो लागि अलिकति ह्याम्परिङ हुन्छ जस्तो मलाई लाग्दैछ। यो कुरामा स्टडी गर्नु।
एनआरसीकै लिस्टबाट पनि चाहिँ आसाममा धेरै चाहिँ गोर्खाहरू बाहिर निक्लिरहेको छ होइन।
यो एनआरसी र क्याब भन्ने अलिकति डिफ्रेन्ट चिजहरू हो। हेर्नुहोस् है, एनआरसीले हामीलाई त्यति इफेक्ट पार्दैन मलाई जहाँसम्म लाग्छ, तर यो क्याबमा चाहिँ जुन चाहिँ सिटिजन एमेन्डमेन्ट बिल जुन चाहिँ छ, यो बिल यिनीहरूले के गरिदिन्छ, के गर्छ भन्दा जस्तो मलाई लाग्दैछ भन्दाखेरि चाहिँ नर्थ इस्टको गोर्खा कम्युनिटीहरू चाहिँ हामीहरू चाहिँ के भन्छ भने क्याबको लिस्टमा चाहिँ परेनौँ हामीहरू भने चाहिँ के हुन्छ भन्दाखेरि हो हामी यहाँ बस्नु सक्छौँ, इन्डियन सिटिजन दिन्छ हामीलाई, तर एज अ शरणार्थी हिसाबमा अरू हिसाबमा यिनीहरू आएको भन्ने खालको चाहिँ ओरिजिन नभएर चाहिँ एउटा second class citizen, third class citizen बनाएर चाहिँ हामीलाई हालिदियो भने चाहिँ त्यो चाहिँ हाम्रो लागि एकदमै ठुलो के अरे प्रब्लम हुन जान्छ पछाडि गएपछि होइन। त्यो हाम्रो एउटा इन्डियामा एउटै सिटिजन छ। मलाई लाग्छ कि मेरो पर्सनल भ्यू चाहिँ के हो भन्दाखेरि चाहिँ यो सिटिजन हाम्रो एउटै सिटिजन हो, हामी एउटै सिटिजन बस्न चाहन्छौँ अल ओभर इन्डिया। किनभने यसरी क्याटेगोराइज गर्नु अलिकति मलाई पनि राम्रो लागेको छैन यो कुराहरू चाहिँ, किनभने हामी पनि यहाँनिर त जन्मेर हुर्केर सबै माटो खुन पसिना हामी यही जमिनमा बसेको हामीले होइन। यहाँनिर यो इन्डिया भनेको कुनै पनि एउटा जातिको पनि होइन, यो युनाइटेड उसको छ नि, सबै कम्युनिटी मिलेर एउटा सोलिड इन्डिया बनेको छ नि, युनाइटेड इन्डिया बनेको छ नि होइन। त्यसमा पनि गोर्खाहरू पनि पर्छ, नर्थ इस्टको पनि पर्छ, तर नर्थ इस्टमा यति साह्रो विरोध हुँदैछ होइन, यसले त हामीलाई पनि भेट्छ काहीँ न काहीँ। अनि यसलाई चाहिँ हामीले सपोर्ट गर्नुभन्दा अगाडि, विरोध गर्नुभन्दा अगाडि पनि पहिला बुझ्नु एकदमै जरुरी छ। हेर्नुहोस्, तब कि हामी क्याबमा हामी पस्यौँ भने चाहिँ यसो शरणार्थी हिसाबमा पस्यौँ भने चाहिँ यो चाहिँ हामी लङ टर्म गरेर प्रब्लम हुन्छ। हेर्नुहोस्, यो चाहिँ यो चिजदेखि चाहिँ मलाई पनि लाग्छ कि क्याब चाहिँ हामीलाई चाहिँ एउटै सोलिड इन्डियन सिटिजन हुनुपर्ने हो, हुनु चाहिँ राम्रो हो, तर यसमा अलिकति प्रब्लम्सहरू क्रिएट हुनसक्छ जस्तो मलाई लाग्छ। यो बुझ्नु।
लोकसभामा नागरिकता संशोधन बिल पारित भएपछि बुधबारदेखि मिरिकमा पनि नागरिकता संशोधन बिलको विरोधमा धर्ना प्रदर्शन सुरु भयो। विरोध प्रदर्शनमा क्याबको विरोधसँगै एनआरसीको पनि विरोध गरियो। हिल तृणमूल कंग्रेस अनि गोजमुमो दुईले खण्ड विकास कार्यालय परिसरबाट विरोध र्याली सुरु गरेर मिरिक महकुमा कार्यालय परिसरमा नाराबाजीको साथमा धर्ना प्रदर्शन आरम्भ गर्यो। हिल तृणमूल अध्यक्ष एलबी राई अनि गोजमुमो मिरिक महकुमा सचिव अरुण सिक्जीको नेतृत्वमा तृणमूल मिरिक नेता अनिल छेत्री, शोभन घिसिङ, गोजमुमो नेता मिलेश राई, अमित याक्खा आदिको उपस्थितिमा तृणमूल मोर्चाको गठबन्धनले क्याबको घोर विरोध जनाएको छ। धर्ना प्रदर्शन स्थलमा हिल तृणमूल अध्यक्ष एलबी राई अनि मोर्चा मिरिक महासचिव अरुण सिक्जीले विरोध धरनाको कारणमाथि प्रकाश पारेका छन्।
एसडिओ अफिस अगाडि हामी मिरिकका जति पनि पार्टीहरू छौँ ती पार्टीहरू आफ्नो आफ्नो झन्डालाई ताकमा राखेर जुन यो विगत 2 दिन अगाडि भारतीय संसदमा जुन क्याबको बिल एउटा पारित भयो, त्यो क्याबको बिल पारित भएको विरोधमा आज हामी प्रदर्शन गर्न हेतु, धरना गर्न हेतु आज हामी यहाँ जम्मा भएको छौँ। हामीसँग हुनुहुन्छ श्रीमान एलबी राई, चेयरम्यान मिरिक नगरपालिका, म आफै अरुण सिक्ची, मिरिक महकुमा समितिका सचिव लगायत हामीसँग हाम्रा सम्पूर्ण कार्यकर्ताहरू हुनुहुन्छ। हामी दुईवटा कुरालाई एकदम हामी यहाँबाट विरोध जनाउन चाहन्छौँ। सो के हो भन्दामा जुन प्रकारले क्याबबाट सिक्किमलाई छुट्टै राख्यौँ, भारतको मणिपुरलाई पनि छुट्टै राख्यौँ, एउटा गोर्खा बहुल क्षेत्र दार्जिलिङ, खरसाङ, कालिम्पोङ, तराई, डुवर्स, जलपाइगुडी, अलिपुरद्वार यी डिस्ट्रिक्ट पनि क्याबभित्र जुन अन्तर्भुक्त गर्यो केन्द्र सरकारले, हामी केन्द्र सरकारलाई रिक्वेस्ट गर्न चाहन्छौँ, हामी जति पनि गोर्खेहरू छौँ ती भारतीय गोर्खालीहरू हौँ। हाम्रो सम्बन्ध कुनै अर्को राज्य अर्को देशसित छैन। त्यसोसले गर्दाखेरि जसरी एक्जम्सन दियो सिक्किम र मणिपुरलाई, त्यसरी नै हामीलाई पनि एक्जम्सन दियाजाओस् भन्ने हामी यहाँबाट माननीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई हामी उहाँलाई अनुरोध गर्न चाहन्छौँ। साथै माननीय गृहमन्त्रीलाई पनि अनुरोध गर्न चाहन्छौँ र माननीय गृहमन्त्रीलाई अझै एउटा अनुरोध गर्न चाहन्छौँ, जुन प्रकारले उहाँले संसदमा अस्ति गोर्खाहरू घुसपैठिया भनेर भन्नुभयो, त्यो शब्दलाई हामी उहाँले त्यो शब्दलाई वापस लिने हामी अनुरोध गर्न चाहन्छौँ। कारण नेपाल र भारतको बोर्डरमा चाहिँ काँडे तार लागेको छैन र त्यो घुसपैठिया शब्द चाहिँ तपाईँहरूले पाकिस्तान, अफगानिस्तान, बङ्गलादेशको लागि तपाईँले सम्बोधनमा राख्न सक्छ होला, तर त्यो गोर्खा जुन गोर्खाले चाहिँ अर्कालाई घुसपैठ नगर्नु दिएर चाहिँ तपाईँलाई आज निश्चित एउटा शान्त निन्द्रा दिइरहेको छ भारतलाई, त्यो गोर्खाहरूलाई जो एकदम अवहेलित गर्ने कुरा हो, त्यो शब्दलाई हामी एकदमै वापस लिने तपाईँलाई अनुरोध गर्न चाहन्छौँ। र
केन्द्र सरकारले देशमा नागरिकता संशोधन विधेयक ल्याएको विरोध र एनआरसीको विरोधमा आज खरसाङमा पनि गोर्खा जनमुक्ति मोर्चाले विरोध र्याली अनि धरना प्रदर्शन गरेका छन्। यसको विरोधमा आज खरसाङको मोटर स्ट्यान्डमा पार्टी कार्यकर्ताहरू भेला भएर मोटर स्ट्यान्डबाट विरोध र्याली सुरु भएर खरसाङ महकुमा कार्यालयसम्म पुगेको थियो। उक्त र्यालीको सुरुमा मोटर स्ट्यान्डमा जीटीए चेयरम्यान अनित थापा पनि उपस्थित भएका थिए। उक्त र्याली खरसाङ महकुमा कार्यालय पुगेर धरनामा परिणत भएको थियो। उक्त र्यालीमा गोजमुमो खरसाङ महकुमा समितिका सभापति किशोर थापा, जीटीए बीओए सदस्य जैतुन निशा, डीटीडीपीएलयूको केन्द्रीय सभापति करुणा गुरुङ, नारी मोर्चा, युवा मोर्चा र विभिन्न क्षेत्रका प्रतिनिधिहरू उपस्थित रहेका थिए। खरसाङ महकुमा कार्यालय अघि नागरिकता संशोधन विधेयक र एनआरसीको विरोधमा धरना प्रदर्शन गरिएको थियो। उक्त धरना प्रदर्शनमा नारी मोर्चा केन्द्रीय सभापति छिरिङ दाहाल, डीटीडीपीएलयूका केन्द्रीय सभापति करुणा गुरुङ, जीटीए बीओए सदस्य जैतुन निशा खातुन लगायत अन्य पदाधिकारीहरू पनि उपस्थित रहेका थिए। धरनाको समय नारी मोर्चाका केन्द्रीय सभापति छिरिङ दाहालले पत्रकारहरूसित कुराकानी गर्दै सरकारले नागरिकता संशोधन विधेयक ल्याएको विरोधमा साथै एनआरसी लागू हुन अघि गोर्खालाई ओरिजिनल इनहेबिटेन्ट्स क्याटेगोरीमा सामेल गराउने माग गर्दै यो धरना प्रदर्शन गरेको बताएकी छिन्।
अब हाम्रो डिमान्ड छ कि क्याबलाई उनीहरूले जति प्राथमिकता दिँदैछ, यहाँ गोर्खाहरू पनि त त्यतिकै बिचल्नी भएर बसेको छौँ नि त। What about Gorkhas? गोर्खालाई के सोच्दैछ सेन्ट्रल गभर्मेन्टले? गोर्खालाई किन संरक्षित र सुरक्षित राख्न सकेको छैन? आज आफ्नो घरलाई किन सम्हाल्नु सकेको छैन मोदी सरकारले? आफ्नो घरलाई चाहिँ लथालिङ्ग पारेर अर्कोको घरमा झाँक्नु, आँखा लडाउनु चाहिँ त्यो चाहिँ ठिक कुरो होइन नि त। र आज पहिला घरको मान्छे भारतीय जो छ यिनीहरूलाई पुरा के छ छैन, के अपुग छ त्यो हेर न। एज पर कन्स्टिट्युसन हेर्नु हो भने कन्स्टिट्युसनमा कति अधिकारहरू दिएको छ गोर्खा, not Gorkha only, भारतीयहरूलाई कति अधिकारहरू दिएको छ, सहुलियतहरू दिएको छ, त्योहरू पुरा गर्नुपट्टि तिमीहरू लाग न। क्याब इन्ट्रोड्युस गर्नु, के गर्नु, उनीहरूको आफ्नो पोलिसी हो, it's okay, हामीलाई भन्नु केही छैन। तर हामीलाई चाहिँ एनआरसी इन्ट्रोड्युस गर्नुभन्दा अगाडि सम्पूर्ण भारतीय गोर्खालाई चाहिँ ओइमा ओरिजिनल इनहेबिटेन्ट्स अफ इन्डिया भनेर चाहिँ एनलिस्टमेन्ट भएको हुनुपर्छ, घोषणा गरेको हुनुपर्छ भन्ने हाम्रो यो डिमान्ड लिएर गर्दैछौँ। किनभने आज आसामका आसामिजहरू, उनीहरूको आफ्नो स्टेट छ, एनआरसी लागेपछि आसामिजहरू पनि त डिभोटर भयो नि त। भोलिको दिनमा बिहारी पनि डिभोटर हुन्छ, बङ्गाली पनि डिभोटर हुन्छ, राजस्थानी पनि डिभोटर हुन्छ, पन्जाबी पनि डिभोटर हुनसक्छ है। त्यो कारणले गर्दा आज पहिला हामीलाई, हाम्रो जातिलाई संरक्षित र सुरक्षित चाहिँ भारत सरकारले राख्नु गर्नुपर्छ। होइन रहेछ भने गोर्खा चाहिँ कहाँको हो उनीहरूले टुङ्गो लाउनु सक्नुपर्छ।
हात्तीको ताण्डव गोरुबथानमा पनि सुरु भएको छ। केही दिन अघि मात्र गोरुबथानको मालबस्तीमा एकजना वृद्धको मृत्यु हात्तीको हमलामा भएको थियो भने मंगलबार पुनः लोवर फागु टप लाइन निवासी 56 वर्षीय अन्ना नायकको छोटा फागु चियाबारीमा बाख्रा चराउन गएको समयमा हात्तीको आक्रमणमा मृत्यु भएको छ। तिनीसँगै गएका 58 वर्षीय शिखा ग्वाला पनि हात्तीको हमलामा परेका थिए भने गम्भीर घाइते अवस्थामा तिनलाई सिलगढी अस्पताल पुर्याइएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। बर्फुङ निर्वाचन क्षेत्रको रायोङ तिनकिताम जीपीयूमा हिजो जीपीडीपी माथि ग्रामसभा सम्पन्न भयो। जीपीडीपीमा आधारित ग्रामसभामा राभाङला महकुमा अधिकारी, राभाङला बीएससीका बीडीओ, जिल्ला पञ्चायत क्षेत्रका एसकेएम पार्टी प्रभारी लोपजाङ भुटिया, जिल्ला पञ्चायत पेमा डिकी भुटिया साथै विभागीय अधिकारीगण अनि स्थानीय ग्राम पञ्चायतगण सहित जनसाधारणको उपस्थिति रहेको थियो। ग्रामसभा अध्यक्षले जीपीडीपीमा आधारित ग्रामसभा सुरु भएको घोषणा गरेपछि हालसम्म जीपीयूले उपलब्ध गरेका प्रतिवेदन पेश गरियो। स्थानीय गाउँलेहरूले उपस्थित सबै विभागीय अधिकारी समक्ष विभिन्न समस्याहरू उठाए भने प्रतिजवाफमा उपस्थित सबै विभागीय अधिकारीहरूले समस्याको समाधान हुने आश्वासन दिएका छन्। अन्तमा राभाङला बीडीओले सबै समस्यालाई समेटेर सभालाई सम्बोधन गर्दै समस्याहरूको समाधान हुनुपर्नेमा जोड दिए साथै विभागीय अधिकारी र पञ्चायतहरूले जनताको काम सही गर्नुपर्ने निर्देश पनि दिएका छन्। कालेबुङ नगरपालिकाद्वारा हाउस फर अल योजना अन्तर्गत पहिलो चरणमा निर्मित घरहरू सम्बन्धित लाभार्थीहरूलाई हस्तान्तरण गरिने क्रममा बुधबार 17 नम्बर वार्डमा 3वटा लाभार्थीहरूलाई घर हस्तान्तरण गरी गृह प्रवेश गराइएको छ। नगरपालिका चेयरम्यान रवि प्रधान अनि भाइस चेयरम्यान भीम अग्रवालको विशेष उपस्थितिमा सम्पन्न घर हस्तान्तरण कार्यक्रमलाई वार्ड पार्षद इन्द्र गजमेरले समन्वयन गरेका थिए। आज घर हस्तान्तरण गरिएका लाभार्थीहरूमा सर्वप्रथम भीम बहादुर छेत्रीलाई गृह प्रवेश गराइएको थियो भने दोस्रो नम्बरमा मनबहादुर सुब्बालाई गृह प्रवेश गराइयो। त्यस्तै गरी तेस्रो लाभार्थीको रूपमा चन्द्रलोकका सञ्जय सुब्बालाई घर हस्तान्तरण गर्दै गृह प्रवेश गराइएको छ। वार्ड पार्षद इन्द्र गजमेरले यसरी आफ्नो वार्डवासीलाई नयाँ पक्का घर दिलाउन सकिएकोमा सन्तुष्टि एवं खुसी व्यक्त गर्दै यसको सम्पूर्ण श्रेय चेयरम्यान रवि प्रधान अनि नगरपालिका बोर्डलाई दिएका छन्। यस्तै प्रकारले आज नै 4 नम्बर वार्डमा नगरपालिकाको सुडा योजना अन्तर्गत त्रिपाई रोड साइडमा निर्मित सामुदायिक शौचालयको पनि चेयरम्यान रवि प्रधानले उद्घाटन गरेका छन्। वर्षौंदेखि जीर्ण बनेको यस शौचालयलाई नगरपालिकाले आफ्नो योजना अन्तर्गत पुनरुद्धार गरी नयाँ प्रकारले बनाएपछि आज सर्वजनको निम्ति हस्तान्तरण गरिएको हो। शौचालय उद्घाटन कार्यक्रममा वार्ड पार्षद जीओसी फिपन, चेयरम्यान रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल लगायत स्थानीय मानिसहरूको उपस्थिति रहेको थियो। यसरी नै आज नै 4 नम्बर वार्डमा पहिलो चरणमा निर्मित 4वटा घरहरूको पनि उद्घाटन गरी लाभार्थीहरूलाई गृह प्रवेश गराइएको छ। यसरी गृह प्रवेश गर्ने लाभार्थीहरूमा श्याम प्रधान, एरिक कुणाल सुब्बा, किरण माझी अनि अलिल राई सामेल छन्। वार्ड पार्षद जीओसी फिपनले आफ्नो वार्डमा हाउस फर अल योजना अन्तर्गत नगरपालिकाद्वारा अन्य योजनाका पनि विभिन्न विकास योजनाहरू कार्यान्वयन भइरहेको जानकारी गराउँदै यसको निम्ति चेयरम्यान रवि प्रधानलाई धन्यवाद दिएका छन्। आज दिनभरि घर हस्तान्तरण कार्यक्रमपछि चेयरम्यान रवि प्रधानले आफ्नो प्रतिक्रियामा यसरी लाभार्थीहरूलाई घर हस्तान्तरण गरिनु पाउँदा कार्य सन्तुष्टि प्राप्त गर्ने बताए। उनले कतिपय मानिसहरूले सानो सानो कुरालाई लिएर सोसियल मिडिया तथा मेन स्ट्रिम मिडियामा पनि कमेन्ट्सहरू गर्ने गरेको विषयलाई आफूले सकारात्मक रूपले लिएको बताउँदै तर जसले पनि यस्ता टीका टिप्पणी गर्छन्, जब काम बनिन थाल्छ उनीहरूको पनि योगदान हुनुपर्ने हो भनी आफ्नो मन्तव्य राखेका छन्।
को घर हस्तान्तरण गर्ने जुन चाहिँ हाम्रो काम छ है, त्यो प्रक्रियालाई अगाडि बढाउँदै आज 4 नम्बर वार्ड र 17 नम्बर वार्डमा हामीले बेनिफिसियरीहरूलाई जो जसको घर कम्प्लिट भइसकेको छ उहाँहरूलाई हस्तान्तरण गर्ने काम हामीले गरेका छौँ। त्यो साथसाथमा आज 4 नम्बर वार्डमा तपाईँले देख्नुभयो यहाँनिर कम्युनिटी टोयलेट एउटा जुन चाहिँ टोयलेट थियो जो चाहिँ एकदमै ध्वंस भइसकेको थियो, दुर्गन्ध एकदमै थियो, बाटोमा हिँड्दा पनि एकदम मैला, र यसलाई एउटा राम्रो ढाँचामा नयाँ आधुनिक हिसाबले बनाएको छौँ र यो गाउँलेवासीको निम्ति एउटा उपलब्धि हो। हाम्रो कन्सर्न काउन्सिलर महोदय जोशी सर हाम्रो पूर्व मेरो पनि गुरुबा हुनुहुन्छ, उहाँ सरल मान्छे हुनुहुन्छ र उहाँले एउटा एकदमै क्रिस्टल क्लियर काम गरेर आजको दिनमा जुन प्रकारले जति पनि बेनिफिसियरीहरू छ र गाउँमा जे पनि समस्याको छ त्यसको निम्ति चाहिँ उहाँले हामी समक्ष लिएर आएर बोर्डमा गरेपछि त्यो कुरालाई हामीले अगाडि बढाइरहेको छौँ। र त्यही अनुरूप आज जुन प्रकारले 4 नम्बर वार्डमा चारटै घर अनि एउटा कम्युनिटी टोयलेटको हामीले उद्घाटन यो बेनिफिसियरीलाई दिने र यो गाउँलेको निम्ति एउटा कम्युनिटी टोयलेट हामीले उहाँलाई सुम्पिएको छौँ। साथसाथमा 17 नम्बर वार्डमा पनि 3वटा घरहरू अगावै हामीले गरेका छौँ र 17 नम्बर वार्डमा अहिलेको समयमा हाम्रोमा वार्ड नम्बर 17मा पार्षद हाम्रो इन्द्र गजमेरज्यूको अगुवाईमा 55वटा घर त्यहाँ बनिँदैछ भनेदेखि जोशी सर हाम्रो फिपन सरको घरमा यो वार्डमा 4 नम्बर वार्डमा तपाईँको 48वटा घर चाहिँ अब अहिलेसम्म अनुमोदन भइसकेको छ र यसमा धेरैवटा घरहरू हस्तान्तरण पनि भइरहेको छ र हामी खुसी छौँ जुन प्रकारले बेनिफिसियरीले एउटा राम्रोसँगले गभर्मेन्टको सहुलियतलाई एउटा 100% युटिलाइज गरेर त्यसमा पनि अलिकति आफ्नो पनि कन्ट्रिब्युसन गरेर चाहिँ एउटा आफ्नो जुन चाहिँ छानाको घर थियो, कसैको इग्राको घर थियो भन्छ, कसैको प्लास्टिकको घर थियो भन्छ, त्यसलाई हामीले एउटा स्ल्याबको घर बनाउनु पाएको छ र बोर्ड हामी एकदमै अत्यन्तै खुसी छौँ र सम्पूर्णलाई पनि बधाई पनि दिन चाहन्छु।
सृजनशील साहित्य लेखन मञ्चको 69औं प्रकरण टीका गुरुङको अध्यक्षतामा जोरथाङको ग्रीन पार्कमा सम्पन्न भयो। यस प्रकरणमा कवि आदर्श मिलनको तेस्रो कृतिको विधिवत लोकार्पण अध्यक्ष टीका गुरुङ, संरक्षक रस्तमान राई, रजनी पेगा, पीएम राई, रवि रोदन आदिको बाहुलीबाट गरियो। कृतिमाथि काव्य प्रकाशनका प्रकाशकको पक्षमा कवि रवि रोदनले प्रकाश पारेका थिए। कवि आदर्श मिलनको कृतिले शक्तिशाली कविता पाठकलाई दिएको र सिक्किम एउटा देशबाट सानो राज्यमा विलय हुँदाको परिस्थिति, तत्कालीन जनताले भोगेको पीडाको व्याख्या कविताहरूमा पाइएको बताइएको छ। अध्यक्षको आसनबाट टीका गुरुङले संस्थालाई माया गरेर सबैले भेला भएर प्रकरणलाई निरन्तरता दिइरहनु पर्ने बताए। लोकार्पण जस्तो कार्यक्रमलाई भव्य रूपमा धेरै खर्च नगरेर साधारण पारामा पनि गर्नु अति उत्तम रहने र सबैले मिलेर कृतिलाई बिक्री गरिदिन सके सर्जकलाई थप सहयोग हुने पनि बताए।
कार्यक्रमलाई केबी मगरले सञ्चालन गरेका थिए भने धन्यवाद ज्ञापन आदर्श मिलनले गरेका थिए। तकलिङ पेशोक समष्टि अन्तर्गत रहेको तिनचुले खेल मैदानमा शीतकालीन पर्यटन उत्सव मेलाको विधिवत उद्घाटन गरियो। कालेबुङ निवासी पण्डित खगेन्द्र प्रसाद आचार्यद्वारा मन्त्रोच्चारण साथै विधिविधान अनुसार उक्त शीतकालीन पर्यटन उत्सव मेलाको उद्घाटन आयोजक समितिका सदस्य विकास छेत्रीको हातबाट नरिवल फुटाएर गरियो भने 5 जना कन्यालाई टीका लगाई मेलामा राखिएको रोटेपिङमा 7 चक्कर घुमाएर मेलाको उद्घाटन गरिएको थियो। सो अवसरमा मेला आयोजन समितिका प्रमुख तेन्जिङ भुटिया, नितेश स्याङ्बो, रूपेन गुरुङ, सोनाम तामाङ, विकास छेत्री आदिको उपस्थिति रहेको थियो भने स्थानीय गण्यमान्य व्यक्तित्वहरूको पनि उपस्थिति रहेको थियो। आयोजक समितिद्वारा साँझ पख एउटा सांगीतिक कार्यक्रम आयोजना गरिएको थियो भने आयोजक समितिका अनुसार आगामी 15 दिसम्बरको दिन दार्जिलिङको प्रतिष्ठित रिभ्यू ब्यान्डले पनि सांगीतिक प्रस्तुति दिने बताइएको छ। आगामी 22 दिसम्बरको दिन नेपाली टेली श्रृङ्खला मेरी बासैका हास्य कलाकार माग्ने बुढाले आफ्नो प्रस्तुति दिने जानकारी गराएका छन् भने आयोजक समितिले उक्त प्रस्तुतिको रसास्वादन गर्न सबैलाई उक्त दिन उपस्थित भइदिने अपिल पनि गरेका छन्।
म तेन्जिङ भोटिया, अप्पर शिवग्राम निवासी। आज यहाँ तिनचुले खेल मैदानमा मेला आयोजन गरिरहेको छु है। र मेलाको उद्देश्य चाहिँ के छ भन्दाखेरि यो टुरिज्म क्षेत्रलाई प्रमोट गर्ने, साथै यहाँको भाइहरूलाई पनि अलिकति दुई पैसा प्याकेट मनी हुन्छ भनेर है। साथै अन्त यहाँनिर आगामी 15 तारिक रिभ्यू ब्यान्ड, दार्जिलिङको नाम चलेको ब्यान्ड रिभ्यू ब्यान्ड आउँदैछ। साथै हामीले यो 22 तारिकमा माग्ने बुढो, मेरी बसाइको माग्ने बुढो कमेडियन, उहाँलाई पनि हामीले ल्याउने ट्राई चाहिँ गर्दैछौँ र उहाँसँग कन्ट्याक्ट भयो भने 22 तारिक माग्ने बुढो पनि आएर प्रस्तुति दिनुहुनेछ। अन्त साथै अब अरू त के भन्नु, यहाँ मेलाको मेन उद्देश्य चाहिँ अब यहाँको टुरिज्म क्षेत्रलाई चाहिँ, यो तिनचुले टुरिज्म क्षेत्रलाई चाहिँ प्रमोट गर्नुको लागि। र आज बेलुका पनि यहाँनिर हाम्रो पेसोकको भाइहरूको ब्यान्ड ल्याएर सानो ओपनिङ एउटा सेरोमनी गर्दैछौँ र तपाईँहरू मेलामा आएर घुमिदिने, साथै मेला यहाँ लागेको छ तिनचुलेमा भनेर सबलाई एउटा खबर पनि गरिदिनु होला भनेर आशा गर्दछु। धन्यवाद।
सेभोक गुल्मा स्टेसन संलग्न रेल पोस्ट 2667 मा डोलोमाइट लादिएको मालवाहक रेल आइपुग्दा दुईवटा हात्ती रेल लिक पार गरिरहेको समय रेल चालक अनिल कुमार शर्मा र सहचालक मुकेश कुमारले आपतकालीन ब्रेक लगाएर लिक पार गर्न लागेको उक्त दुईवटा हात्तीको ज्यान बचाउन सक्षम भएको रेलवे सूत्रले जनाएका छन्। लगभग 4 मिनटको अन्तरालमा दुवै हात्ती सुरक्षित जंगलमा पसेपछि पुनः रेल गन्तव्यतर्फ प्रस्थान गरेको रेलवे सूत्रले जनाएका छन्। 2005मा स्थापित मङ्पुको सेन्ट एन्थोनी स्कुलमा अभिभावकमाझ हस्तकला प्रदर्शनी प्रत्येक वर्ष हुँदै आइरहेको छ। यसरी यस वर्ष पनि आज विद्यालयमा अध्ययनरत विद्यार्थीहरूका अभिभावकलाई लिएर हस्तकला प्रदर्शनी राखिएको थियो, जसमा प्रथम अमित छेत्री, दोस्रो सचिन राई अनि तेस्रो शिखा तामाङ भएका छन्। विजयी प्रतियोगीहरूलाई विद्यालयको वार्षिक कार्यक्रमको अवसरमा आगामी 15 दिसम्बरको दिन पुरस्कार हस्तान्तरण गरिने भएको छ। विजयी प्रतियोगीहरूलाई विद्यालयका प्राचार्य सन्तोष विश्वले बधाई टक्र्याउँदै अन्य प्रतियोगी सम्पूर्ण अभिभावकगणलाई आभार व्यक्त गरेका छन्।
र हामीले आजको प्यारेन्ट्स प्रोजेक्ट वर्कमा हामीले फर्स्ट प्यारेन्ट्स प्रोजेक्ट वर्क भनेर हामीले उहाँलाई चयन गरेको छौँ। र किन चयन गऱ्यौँ भन्दा चाहिँ उहाँको आफ्नो क्रिएटिभिटी र केमा क्रिएटिभिटी छ भन्दा चाहिँ उहाँको जुन चाहिँ कन्सेप्ट छ सोलर एनर्जीबाट उहाँले इरिगेसन विषय लिएर ल्याउनु भएको छ। र यहाँनिर हामीले पत्ता फुलकोपी देख्छौँ र यहाँनिर ट्युबवेल हामी ट्याङ्क, वाटर ट्याङ्क देख्छौँ र यहाँ ट्युबवेल हामी देख्छौँ, अन्डरग्राउन्ड वाटर। र सोलर एनर्जीको यतिको पावर हुँदो रहेछ कि उसले पावरले पानी तलबाट तानेर ट्याङ्कमा भरेर र त्यो भरेको पानीले चाहिँ फार्ममा है उहाँको फिल्डमा लगाउने र उब्जनी गर्ने उहाँले क्रिएटिभिटी त्यसरी बनाउनु भएको छ। र उहाँलाई नै हामीले निर्णय लिएको छौँ र चुनाव गरेको छौँ फर्स्टको निम्ति।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।